जस्तो मानिसहरूलाई पैसाको समस्या छ, परिवार बढ्यो, त्यसपछि ऋण खर्च बढ्छ, अनि परिवारको कसरी पाल्ने भन्ने समस्या हुन्छ, स्कुलको फिसहरू तिर्नु पर्यो, खर्च बढ्दै जान्छ, परिवारलाई कसरी पाल्ने, खानेकुराको अभाव पर्न थाल्छ, अनि बिग्रिएका त्यहाँ सम्बन्धहरूको समस्या छ, टुटेका सम्बन्धहरू छन्, त्यहाँ एकता छैन, मिलाप छैन, परिवारमा विवाहमा समस्या छ। याद गर्नुहोस् त, घमण्डको समस्या छ मानिसमा, कतिपय मानिसहरूलाई रिसाउनु, रिस उठ्ने समस्या छ, अनि कतिपय समय मानिसहरूलाई कुलतको समस्या छ, कतिपय मानिसहरूको रक्सी खाने समस्या छ। हेर्नुहोस्, अब धेरै, अनि मेरो छोराछोरीहरू गलत बाटोमा जान्छन् कि भन्ने समस्या छ, कसरी मेरो छोराछोरीलाई सही बाटोमा ल्याउने भन्ने समस्या छ। हेर्नुहोस्, अब जग्गा जमिनको विषयमा समस्या छ, धन सम्पत्तिको विषयमा समस्या छ, अंशबन्डा भाग बाँडिदिने विषयमा समस्या छ, कसैले डाहा गर्ने समस्या छ, कहलको समस्या छ, झुट बोल्ने समस्या छ, अनि कसैले कुरा काटिदिने समस्या छ, कसैले कसैलाई नबुझिदिने समस्या छ, कसैको मनलाई नबुझिदिने समस्या छ, अब रोग बिरामको समस्या छ। त्यसपछि याद गर्नुहोस् त, यो समस्या कसैलाई जागिरको समस्या छ, स्कुल पढ्ने विद्यार्थीहरूलाई इक्जाममा कसरी पास हुने भन्ने समस्या छ, अनि विदेश स्वदेशमा बस्ने मानिसहरूलाई विदेश जानको समस्या छ, विदेशमा गयो हुन्थ्यो भन्ने समस्या छ, अनि विदेश गएको मानिसलाई ओ यहाँ पनि ठिक छैन, अझै स्वदेशमा गएको भन्ने समस्या छ, ऋण दिने मानिसलाई समस्या छ, अनि ऋण लिने मानिसलाई समस्या छ, ऋण गर्दा भोलि सामा ब्याज तिर्न सक्छु कि सक्दैन, अब समस्याले समस्याले भरिएको छ। हेर्नुहोस्, विवाह नगरेकाहरूलाई समस्या छ, मैले कोसँग विवाह गर्छु होला, मैले भनेको मान्छे पाउँछु कि पाउँदैन कि भन्ने समस्या छ। अब विवाह गरेकाहरूलाई समस्या छ, परिवारको ऋण खर्च कसरी चलाउने, छोराछोरीलाई कसरी पढाउने, परिवारलाई कसरी निर्माण गर्ने भन्ने समस्या छ। अब कति हो कति हो, हेर्नुहोस्, त्यस्ता धेरै समस्याहरू हाम्रो जीवनमा वास्तविक छन्। हो, अहिले नहोला, एक दिन आउनेछ तपाईँको जीवनमा, हामी हरेकको जीवनमा आउनेछ, किनकि हामी यो संसारमा छौँ। याद गर्नुहोस् त, अब हाम्रो जीवनमा यी समस्याको प्रश्न प्रश्नले भरिएको छ, अनि जवाब चाहिँ कसले दिने त? हो, समस्या छ, वास्तविक छ समस्या हाम्रो जीवनमा, त जवाब कसले दिने त? यो समस्याबाट कसले हामीलाई छुटकारा दिन सक्छ त? यो समस्याबाट कसले हामीलाई समाधान गर्न सक्छ त? समस्याको उपचार चाहिँ कसले गरिदिन सक्छ त? अनि कहिलेकाहीँ यो समस्या रहिरहन्छ भने कहिलेकाहीँ यो समस्या हटेर जान्छ। जीवनमा कति हो कति धेरै समस्याहरू छन्, याद गर्नुहोस् त। तर आज हामी महत्त्वपूर्ण यस्ता पाँचवटा, हाम्रो जीवनमा धेरै समस्याहरू छन्, तर हामी आज महत्त्वपूर्ण पाँचवटा समस्यालाई हेर्नेछौँ र त्यो पाँचवटा समस्यामाथि कसरी विजय हुने, पाँचवटा समस्यामा परमेश्वरको उत्तरलाई हेर्नेछौँ, परमेश्वरबाटको समाधानलाई हेर्नेछौँ। येशू ख्रीष्टले कसरी छुटकारा दिनुहुन्छ, कसरी त्यो समस्यामाथि विजय हासिल गर्नुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। तपाईँहरूलाई थोरै एक्सर्साइज गराउन चाहन्छु, सबैजना एकछिन उठ्नेछौँ। हामी मर्कुस 5 अध्यायलाई म पढ्नेछु, तपाईँहरूले बाइबल छ भने हेर्नुहोस्, छैन भने सुन्नुहोस्। मर्कुस 5 अध्यायको 1 पददेखि म पढ्नेछु, हजुरहरूले अत्यन्तै ध्यान दिएर सुन्नुहोस् अनि मात्र बुझ्नु हुनेछ। यदि ध्यान दिनुभयो भने हजुरले बुझ्नुहुनेछ। मर्कुस 5 अध्यायको 1 पदमा यसरी लेखिएको छ, अनि उहाँहरू समुद्रको पारिपट्टि गादरेनीको देशमा आउनुभयो। अनि उहाँ डुङ्गाबाट निस्कनु भएपछि तुरुन्त एकजना अशुद्ध आत्मा लागेको मान्छे चिहानबाट उहाँलाई भेट्यो, अनि जसको बसाई चिहानहरूकै बीचमा थियो। अनि कसैले पनि त्यसलाई साङ्लाहरूले धरी बाँध्न सकेको थिएन, किनभने त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो, तर त्यसद्वारा साङ्लाहरू चुडाएका थिए र नेलहरू टुक्रा टुक्रा पारिएका थिए र कसैले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै र आफैलाई ढुङ्गाहरूले काट्दै पहाडहरू र चिहानहरूमा रहन्थ्यो। तर टाढाबाट येशूलाई देखेर त्यो दगुर्यो र त्यसले उहाँलाई दण्डवत गर्यो र ठुलो स्वरले कराएर भन्यो, हे परमप्रधान परमेश्वरका पुत्र येशू, तपाईँसँग मेरो के काम छ र? परमेश्वरको नाममा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनुहोस्। किनभने उहाँले त्यसलाई, हे अशुद्ध आत्मा, तँ त्यस मान्छेबाट निस्कि भनी भन्नुभएको थियो। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? अनि त्यसले यसो भन्दै जवाब दियो, मेरो नाम फौज हो, किनभने हामी धेरै छौँ। अनि उहाँले तिनीहरूलाई देशबाट बाहिर नपठाउन् भनी त्यसले उहाँलाई खुबै बिन्ती गर्यो। अब त्यहाँ पहाडहरूको छेउमा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। अनि ती सबै दुष्ट आत्माहरूले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई ती सुँगुरहरूभित्र पठाइदिनुहोस् र हामी तिनीहरूभित्र पस्न पाऊँ। अनि तुरन्त येशूले तिनीहरूलाई अनुमति दिनुभयो र ती अशुद्ध आत्माहरू निस्के, ती सुँगुरहरूभित्र पसे। ती प्राय 2000 थिए। अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दगुरेर समुद्रभित्र पस्यो र समुद्रभित्र ती निसासिए। अनि सुँगुर चराउनेहरू चाहिँ भागेर त्यो कुरा सहर र गाउँ हुँदो सुनाए। अनि जे भएको थियो सो हेर्न तिनीहरू निस्केर गए। अनि तिनीहरू येशू कहाँ आए र त्यस दुष्ट आत्मा लागेको मान्छेलाई, जससँग एउटा फौज नै थियो, बसिरहेको, लुगा पहिरेको र ठिक होसमा भएको देखे। अनि तिनीहरू डराए। अनि ती देख्नेहरूले तिनीहरूलाई त्यस दुष्ट आत्मा लागेको मान्छेमाथि कसरी त्यो घटना आइपर्यो र सो कुरा ती सुँगुरहरूको विषयमा बताइदिए। अनि तिनीहरूले उहाँलाई हाम्रा इलाकाहरूबाट गइदिनुहोस् भनी बिन्ती गर्न लागे। अनि जब उहाँ डुङ्गामा पस्नुभयो तब त्यस दुष्ट आत्मा लागेको मान्छेले तपाईसँगै रहन पाऊँ भनी उहाँलाई बिन्ती गर्यो। तरै पनि येशूले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, आफ्नो घरमा जाऊ, आफ्ना मानिसहरू कहाँ जाऊ र प्रभुले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभयो र तिमीप्रति कस्तो दया देखाउनु भयो सो तिनीहरूलाई बताइदेऊ। अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा डेकापोलिसमा प्रचार गर्न थाल्यो। अनि सबैजना छक्क परे। 21 पद। अनि जब येशू डुङ्गामा फेरि पारिपट्टि पुग्नुभयो तब एउटा ठुलो भिड उहाँ कहाँ भेला भयो अनि उहाँ समुद्रको किनारमा हुनुहुन्थ्यो। अनि हेर, सभाघरका शासकहरूमध्ये याइरस नाम भएका एकजना आए अनि उहाँलाई देखेर तिनी उहाँका पाउमा घोप्टो परे र यसो भन्दै तिनी उहाँसँग उहाँलाई साह्रै बिन्ती गरे, मेरी सानी छोरी मर्नै आँटेकी छे, हजुर आएर उसमाथि आफ्नो हात राखिदिनुहोस् र ऊ निको भएकी होस् र ऊ बाँच्नेछ। अनि येशू तिनीसँग जानुभयो अनि एउटा ठुलो भिडले उहाँलाई पछ्यायो, उहाँको वरिपरि खचाखच भयो। अनि कुनै एउटी स्त्री जसलाई 12 वर्षदेखि रगत बग्ने रोग लागेको थियो र अनेकौं वैद्यहरूबाट धेरै दुःख भोगेकी थिए अनि आफूसँग भएका सबै कुरा खर्च गरिसकेकी थिए र केही लाभ भएको थिएन, तर झन्झन खराब भएको थियो। जब उसले येशूको विषयमा सुने तब भिडको पछिल्तिर आएर उसले उहाँको वस्त्र छोए, किनकि उसले भन्थे, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै उसको रगतको धारा सुकिहाल्यो अनि त्यस रोगबाट आफू निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पायो। अनि येशूले आफूबाट सामर्थ्य निस्केको तुरुन्तै आफूमाथि थाहा पाएर भिडमा पछिल्तिर फर्केर भन्नुभयो, कसले मेरो लुगा छोयो? अनि उहाँका चेलाहरूले उहाँलाई भने, तपाईँको वरिपरि भिड खचाखच भएको त तपाईँले देख्दै हुनुहुन्छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? अनि जसले यो कुरा गरेकी थिए उसलाई देख्न उहाँले चारैतिर हेर्नुभयो, तर आफूभित्र जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डराउँदै र काम्दै आए अनि उहाँको अघिल्तिर भुइँमा घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताए। अनि उहाँले उसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ र तिम्रो रोगबाट स्वस्थ हौ। 35 पद। तब उहाँ बोलिरहनुहुँदा नै सभाघरका शासकहरूबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरिहालिन्, गुरुज्यूलाई अब उसो तपाईँ किन दुःख दिनुहुन्छ? येशूले त्यो भनिएको कुरा सुन्न साथ ती सभाघरहरूका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो पछि आउन दिनु भएन। अनि उहाँ सभाघरका शासकहरूको घरमा आउनुभयो अनि खैला बैला साथै रुने र भारी विलाप गर्नेहरूलाई देख्नुभयो। अनि भित्र पस्नु भएपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ, रुन्छौ? यो ठिटी मरेकी छैन तर निदाएकी छे। अनि तिनीहरूले उहाँलाई खिसी गरे, हाँसिदिए। तर उहाँले सबैलाई बाहिर निकाल्नु भएपछि ठिटी, बुवा र आमा अनि आफूसँग भएकालाई साथमा लिएर उहाँ ठिटी पस्रिरहेको ठाउँमा पस्नुभयो। अनि उहाँले त्यस ठिटीको हात समातेर त्यसलाई भन्नुभयो, तलिथा कुमी, जसको अर्थ हो हे सानी केटी, म तिमीलाई भन्छु उठ। अनि त्यो तुरुन्तै त्यो सानी केटी उठी र हिँड्न थाली, किनभने ऊ 12 वर्षकी थिए। अनि तिनीहरू साह्रै छक्क परे। अनि यो कुरा कसैले थाहा नपाओस् भनी उहाँले तिनीहरूलाई बारम्बार आज्ञा दिनुभयो र उसलाई खानालाई केही दिनु भनी भन्नुभयो। प्रभु, हामी धन्यवाद दिन्छौँ। यो वचनद्वारा तपाईँले हामीलाई केही कुरा सिकाउनुहोस्, तपाईँले सहायता गर्नुहोस्। यो सङ्गतिलाई यो सुरुदेखि अन्तिम समय तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद छ, बसिदिनुहोस् हजुरहरू। अनि यहाँ याद गर्नुहोस् त, हामी चाहिँ यहाँ छौँ र धेरै व्यक्तिहरू समस्यामा छन्, हेर्नुहोस्। अनि आज हाम्रो जीवनमा पनि यस्तै समस्याहरू छन्। हामी चाहिँ धेरै समस्याहरू छन्, तर महत्त्वपूर्ण 5वटा समस्यालाई हेर्नेछौँ। जब तपाईँले येशू ख्रीष्टले समस्यामाथि कसरी विजय कसरी समाधान गर्नुहुन्छ त, हामीसँग यी समस्याहरू छन्। अब याद गर्नुहोस् त, तपाईँले अन्त्यसम्म ध्यान दिएर सुन्नुभयो भने तपाईँले जवाब पाउनुहुनेछ, परमेश्वरबाटको समाधान पनि पाउनुहुनेछ। सबैभन्दा पहिलो समस्या पाप हो प्रियहरू। अनि आज संसारमा पापको कारणले मानिसहरू युद्ध छ, लडाइँ छ, हल्ला छ, विकृति छ, कुसंस्कार छ, कुरीति छ, हत्या छ, हिंसा छ, बलात्कार छ। यी जे कुरा नहुने हो त्यही कुराहरू भइरहेको छ। आज हामी देख्छौँ नि यो संसारमा केही न केही गडबडी छ, यो संसारमा सबै कुराहरू असल छैन। हो, परमेश्वरले असल बनाउनु भएको थियो, तर यहाँ केही न केही गडबडी छ। यो चाहिँ पापको कारणले पहिलो समस्या हो, पाप हो भनेर हामी थाहा पाउन सक्छौँ। त्यसपछि दोस्रो समस्या हो गरिबी। याद गर्नुहोस् त, सरी, स्वार्थीपना। दोस्रो समस्या हो स्वार्थीपना। आज मानिसहरूमा म म म भन्ने स्वार्थीपना छ प्रियहरू। प्रत्येकको घर घरमा समस्या छ। आफ्नो आमा बुवाले आफ्नो छोराछोरीलाई बुझ्दैनन्, छोराछोरीले आमा बुवालाई बुझ्दैनन् प्रिय, श्रीमानले श्रीमतीलाई बुझ्दैनन्। घर घरमा समस्या भएको पाउन सक्छौँ। अनि तेस्रो कुरा चाहिँ गरिबी हो। तेस्रो समस्या चाहिँ गरिबी हो। कुनै न कुनै समयमा तपाईँ र हामी गरिबीमा यो समस्याको सामना गर्नुपर्छ। सबै समस्या भएर जानुपर्छ प्रियहरू। कोही छ मलाई त पैसाको कहिल्यै खाँचो नै पर्दैन भन्ने कोही छ? हामी सबैलाई आर्थिक कुराको घटी कमी भइरहनेछ प्रियहरू। यो चाहिँ सबैले फेस गर्नु पर्ने छ।
यो चाहिँ अत्यन्तै राम्रो कुरा। त्यसपछि चौथो समस्या हो रोग। होइन, यहाँ थियो हामीले भर्खरै पढेका थियौँ, रोग अथवा बिरामी। अनि कुनै न कुनै एक दिन कोही छ मलाई रोग नै नलागेको भन्ने मानिस, पर्खनुहोस्, तपाईँको पनि पालो आउनेछ एक दिन, रोग लाग्ने पालो। हामी सबैजना यो रोग लाग्नेछ, एक न एक दिन लाग्नेछ, सायद आजै लागेको छ होला, सायद भोलि एक न एक दिन लाग्नेछ। यो समस्या भएर हामी जानु नै पर्छ। याद गर्नुहोस् त, जानु नै पर्छ। अनि अन्तिम समस्या हो मृत्यु। अनि एक न एक दिन सबैले यसलाई स्वीकार गर्नैपर्छ। यो चाहिँ कथा होइन, वास्तविकता हो। त्यस कारणले याद गर्नुहोस् त, अब पहिलो समस्यालाई हामी हेर्दैछौँ। हेर्नुहोस्, पहिलो समस्या के थियो? पाप भनेका थियौँ। याद गर्नुहोस् त, अनि दुष्ट आत्मा लागेको मानिसलाई हामी हेर्नुहोस्, भर्खरै ऊ चाहिँ जहिले पनि चिहानमा बस्ने, चिहान थाहा छ, मरेको मानिस राख्ने ठाउँमा हामी भूत लाग्छ भन्छौँ नि, डराउँछौँ नि, जान्छौँ त्यहाँ जाँदैनौँ। तर उसलाई बाँध्न खोजिएको थियो, घरमा राख्न खोजिएको थियो। उसको परिवारमा कति अशान्ति थियो, कति पीडा थियो, मम्मी बुवालाई कति दुःख थियो ल भन्नुहोस् त। ऊ केटा थियो, वयस्क, ऊ बालक होइन, ऊ बुढो पनि होइन, हामी जस्तो केटा थियो। तर उसलाई बाँध्नको निम्ति, घरमा राख्नको निम्ति कति प्रयास गरे। ऊ चाहिँ नेलहरूलाई, त्यो साङ्लालेको डोरीलाई चुडालेर ऊ जहिले पनि चिहानमा बस्ने, लुगा नलाउने, आफैलाई ढुङ्गाले हानेर मार्ने प्रयास गर्छ। उसलाई दुष्ट आत्मा लागेको छ, त्यो पनि कति रे? 2000 फौजहरू। दुष्ट, उसको नामै फौजको अर्थ के हो? 2000हरू। एउटा दुष्ट आत्मा होइन, 2000 दुष्ट आत्मा लागेको छ उसको शरीरमा। अब उसको अवस्था कस्तो छ हेर्नुहोस् त, उसले खाना खाएको छैन, ऊ जङ्गलमा चिहानमै बस्छ, चिहानमै सुत्छ, आफैलाई काट्छ। उसको अवस्था हेर्नुहोस् त, यो समस्याले ग्रसित भएको छ। अनि उसलाई समाधान गर्नको लागि परिवारले, गाउँ समाजले बाँध्न खोजिरहेका छन्। साङ्लाले बाँधेर यो रुखमा बाँधेर राख्यो भने ठिक हुन्छ कि, कोठामा थुनेर राख्यो भने ठिक हुन्छ कि भनेका छन्, तर सकिरहेका छैनन् प्रियहरू। यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा। जसरी यो मानिस, याद गर्नुहोस् त, दुष्ट आत्माको समस्याले सतावटमा परिरहेको छ, त्यसरी नै आजका सबै मानिसहरू पापको रोगले, पापको दुष्ट आत्माले सताइरहेका छन् प्रियहरू। हो, यो त दुष्ट आत्मा लागेर चिहानमा बसिरहेको थियो होला। आजका मानिसहरू चिहानमा त छैनन्, तर पापको कारणले ग्रसित भइरहेको छ। उनीहरूको भित्र मनमा त्यो रोग लागेको छ प्रियहरू। उनीहरूसँग डाहा छ, उनीहरूसँग पाप भएको हामी पाउन सक्छौँ। अनि जसरी याद गर्नुहोस् त, ऊ चाहिँ चिहानमा छ। चिहानमा कस्तो हुन्छ? हामी बस्छौँ चिहानमा, चिहानमा हामी डराउँछौँ धेरैजना, त्यहाँ के के हुन्छ भनेर हामी डराउँछौँ, त्यहाँ जान सक्दैनौँ। र आजका मानिसहरू पनि यदि यही पापमा रह्यो भने, यो पापबाट यदि छुटकारा पाउने होइनन् भने, यदि यो पापको जराबाट छुटकारा पाउने होइनन्, यो पापबाट, यो पापको समस्याबाट उनीहरू उपचार हुने होइन, छुटकारा पाउने होइनन् भने उनीहरू पनि त्यही वास्तविक दिन चिहानमा आउनेछन्। नरक वास्तविक छ। उनीहरूले येशूमाथि विश्वास नगरेर यो संसार छोड्यो भने उनीहरू एक दिन यही चिहानबाटै अनन्त नरकको चिहानमा आउनेछन् प्रियहरू। तर याद गर्नुहोस् त, येशू ख्रीष्टले त्यो चिहानबाट छुटकारा दिनुभयो। हेर्नुहोस् त, उहाँ चाहिँ त्यो समस्याको पनि समाधान हुनुहुन्छ। याद गर्नुहोस्, जसले कसैले पनि निको पार्न सकेको थिएन, कुनै पनि कुराले छुटकारा दिन सकेको थिएन, जब उसले येशू ख्रीष्टलाई पाउँछ उसको समाधान भएको हामी पाउन सक्छौँ। अनि आज मान्छेहरू यो पापको कारणले झगडा छ, अशान्ति छ, कुरीति कुसंस्कार भएको हामी पाउन सक्छौँ। जे नहुनु पर्ने हो त्यही कुरा यो संसारमा भइरहेको छ। समस्या वास्तविक छ। हेर्नुहोस्, यो समस्या भनेको पाप हो। अनि आजको संसारमा यो पापको कारणले मानिसहरूलाई यो पापले सिक्रीले बाँधिरहेको छ। जसरी यो दुष्ट आत्मालाई सिक्रीले बाँधेका थिए, यो पापको कारणले सिक्रीले बाँधेको छ। त्यही भएर मानिसहरूलाई सुधार केन्द्रमा राख्छन्। धेरै स्कुल कलेजहरूमा जबरजस्ती यो पढेपछि हुन्छ कि त्यो पढेपछि हुन्छ कि, यो पापलाई सही बाटोमा ल्याउनको निम्ति मानिसहरूलाई अनि यसरी डोर्याएको हामी पाउन सक्छौँ। तर जतिसुकै यो संसारको सिक्रीले बाँधे तापनि मानिसहरूलाई यो पापबाट कसैले पनि समाधान गर्न सक्दैन। अन्त्यमा यो कसैले पनि यो पापबाट रोक्न सक्दैन। र हामीलाई थाहा छ यो पाप कसरी यो संसारमा प्रवेश गर्यो। याद गर्नुहोस् त, हामीले जब उत्पत्ति 3 अध्यायमा पढ्छौँ भने परमेश्वरले सबैभन्दा पहिलो मानिस आदम र हव्वालाई सृष्टि गर्नुभएको थियो। परमेश्वरले उनीहरूलाई सुन्दर र असल पाप रहित बनाउनु भएको थियो। परमेश्वरले पाप बनाउनु भएको होइन, तर परमेश्वरले उनीहरूलाई स्वतन्त्र इच्छा पनि दिनुभएको थियो। याद गर्नुहोस्, के गलत हो के सही हो छोड्ने, त्यो छुट्याउने, त्यो खुट्याउने, छनौट गर्ने निर्णय दिनुभएको थियो। हामीलाई पशु जस्तो बाँधेर राख्नु भएको छैन। हामी परमेश्वरलाई रोज्न पनि सक्छौँ, परमेश्वरलाई छोडेर जान पनि सक्छौँ। अनि मानिसलाई मात्र परमेश्वरले त्यो ज्ञान, बुद्धि र विवेक दिनुभएको थियो। परमेश्वरले मानिसलाई अनन्तको निम्ति बनाउनु भएको थियो, तर आदमले आफ्नो स्वतन्त्र इच्छाले गलत कुरालाई छनौट गरे। हेर्नुहोस् त, आदमले गलत कुरालाई छनौट गरेको, परमेश्वरले जुन कुरा नगर्नु भनेको त्यही गर्छ भने त्यही नै पाप हो प्रियहरू। हत्या गर्नु मात्र पाप होइन। अनि त्यही पापको कारणले आज हामीलाई हेर्नुहोस् त, हामीलाई झुट बोल्न सिकाउनुपर्छ। आज सङ्गति किन ढिला आएको? बाटोमा आउँदै थिएँ, यस्तो पऱ्यो यस्तो पऱ्यो, गाडीले ढिला गर्यो, यो काम थियो, म त समयमा आएको हो नि। हामी बहाना बनाइहाल्छौँ। हामी गलत गर्न कहिले पनि सिकाउनु पर्दैन, असल गर्न 10 चोटि सिकाउनु पर्छ। सोच्नुहोस् त हाम्रो बालबच्चालाई, हामीलाई पनि, तर हामी बहाना बनाइहाल्छौँ, दोष लगाइहाल्छौँ। मैले कहाँ हो त, उसले गर्दा पो हो त, मैले त गरेकै होइन नि। हामी दोष लगाइहाल्छौँ, मैले कहाँ भनेको हो त। हामी दोष लगाउन अगाडि चाहिँ छौँ। हेर्नुहोस् त, हामी झुट बोल्न अगाडि नै छौँ। असल 10 चोटि सिकाउनुपर्छ, झुट एउटा नसिकाए पनि हामी झुट बोल्न अगाडि नै छौँ। कारण किन? हामीले पाप गरेकोले हामी पापी भएका होइनौँ। आदमले पाप गरे, त्यही पापी स्वभाव हामीमा छ, त्यही स्वभाव हामीमा छ, त्यही डिएनए हामीमा छ। बाइबलले भन्दछ हामी आमाको गर्भमा हामी पापमा जन्मेका छौँ। अहिले पाप गरेर हामी पापी भएका होइनौँ, कारण आदमले पाप गर्यो अनि त्यसैभित्र हामी छौँ प्रियहरू। अनि आदमले पाप गर्यो त्यही क्षण हामी पनि पापी भइसकेका छौँ। त्यो हामी स्वभावैले पापी छौँ। बाइबलले भन्छ धर्मी एकजना पनि छैन, सबैजना पापी छन्, असल गर्ने एकजना पनि छैन। अनि आदम र हव्वाले पाप गर्ने बित्तिकै उनीहरू झाडीमा लुक्छन् अनि त्यो नेभाराको पातले आफ्नो लाज शरमलाई ढाक्ने प्रयास गर्छौँ। जब हामी पाप गर्छौँ भने हामीमा ग्लानि आउँछ, हामीमा डर आउँछ, हामीमा चिन्ता आउँछ, हामीमा मृत्यु आउँछ, हामीमा पसिना आउँछ। हेर्नुहोस् त, आदमले पाप गर्ने बित्तिकै उनी लुक्न जान्छन्। तर याद गर्नुहोस् त, खुसीको कुरा, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ अनि आउनुहुन्छ, हे आदम तिमी कहाँ छौ? आज बोलाउँदै हुनुहुन्छ, हे प्रिन्सी तिमी कहाँ छौ? हे टार्जन तिमी कहाँ छौ? आज प्रत्येकलाई तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ। यो संसारमा भएका प्रत्येक व्यक्तिलाई उहाँले बोलाउनुहुन्छ, कारण उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट हराएकाहरूलाई खोज्न र बचाउन आउनुभयो। याद गर्नुहोस्, उहाँले मुक्ति दिन चाहनुहुन्छ, उहाँले बचाउन चाहनुहुन्छ, कारण उहाँले प्रेम गर्नुहुन्छ। त्यसपछि संसारमा पुरै मानिस दौडमा यो पापले प्रवेश गरेको छ प्रियहरू। मानिसहरू संसारमा पापले प्रवेश गरेको यो पापको समस्यामा छन् प्रियहरू। अनि यदि यो समाधान, यो पापको समस्याबाट छुटकारा दिन, समाधान गर्न परमेश्वरले केही गर्नुभयो, परमेश्वरले केही न केही गर्नुभयो। हेर्नुहोस् त, आदम र हव्वाले आफ्नो वस्त्र, त्यो छालाको वस्त्र अनि त्यो पापको लुगाले ढाक्ने प्रयास गरे, त्यो चाहिँ मानिसको धर्मकर्म हो। आजका संसारका मानिसहरू पनि त्यही गर्छन्। मैले त असल काम गरेको छैन, मैले त कहिल्यै कसैको गलत गरेको छैन, गरेकै त छु, म त स्वर्ग गइहाल्छु नि सोच्छन्, परमेश्वरलाई भेटिहाल्छु नि सोच्छन्। यो पापको कारणले एक दिन मर्नुपर्छ अनि मृत्युपछि एक दिन हामी एकजना कसैको कसैको अगाडि खडा हुनुपर्छ, कसैको अगाडि जानुपर्छ, कुनै ठाउँमा जानुपर्छ भनेर बाइबलले बताउँछ। अनि त्यो पवित्र परमेश्वर कहाँ जानुपर्छ हामी, अनि हामीले जीवनको लेखा दिनुपर्नेछ, जवाबदेही हुनुपर्नेछ। याद गर्नुहोस् त, अनि त्यो परमेश्वर कहाँ जान, त्यो स्वर्गमा जान हाम्रो पापको क्षमा हुनुपर्छ। अनि त्यो पवित्र परमेश्वरको अगाडि जानको लागि हाम्रो पाप क्षमा हुनुपर्छ प्रियहरू। अनि तर आदम र हव्वाले आफ्नो पापलाई आफै क्षमा गर्न खोज्दैछ। आजका संसारका मानिसहरूले धर्म गरेर यही सिकाउँदैछ, हामी असल गऱ्यो भने स्वर्ग गइहाल्छौँ नि, गइहाल्छौँ नि। अनि बाइबलले बताउँदैछ यो पाप कुखुराको रगत हालेर तपाईँको रगत मिल्दैन प्रियहरू, बोकाको रगत हालेर हाम्रो शरीरमा मिल्दैन। हामीलाई मानिसकै रगत चाहिन्छ, त्यो पनि मिल्नुपर्छ। त्यसरी नै हामीलाई यो पापबाट बचाउनको निम्ति त्यो छालाको लुगाले, त्यो नेभाराको पातले हामीलाई बचाउँदैन। अनि परमेश्वरले केही गर्नुभयो, हामीले केही गर्यो होइन, मैले त आज्ञा पालन गरेर होइन, मैले त राम्रो बने त्यही भएर होइन। याद गर्नुहोस् त, तर परमेश्वरले केही गर्नुभयो। याद गर्नुहोस् त, यो चाहिँ परमेश्वरको अनुग्रह हो, यो चाहिँ परमेश्वरको कृपा, दया, उहाँको प्रेम हो। हामी बारम्बार प्रचार गर्छौँ, उहाँले क्रुसमा तपाईँ र हाम्रो निम्ति केही गरिदिनु भयो। हामीले केही गर्यो होइन, तर परमेश्वरले तपाईँ र हाम्रो निम्ति केही गर्नुभयो। हामीले गरेर त हामीमा डर, ग्लानि, एक दिन मृत्युमा नै जाने हौँ, तर उहाँले केही गर्नुभयो। अनि पुरानो करारको भविष्यवाणी यस उत्पत्ति 3:15 पदमा येशू ख्रीष्टलाई पठाउने प्रतिज्ञा गर्नुहुन्छ, हो तिमीले पाप गरेका छौ आदम, तर एक दिन मुक्तिदाता आउनुहुन्छ, एक दिन अनन्त परमेश्वर मानिस भएर आउनुहुनेछ र तिमीलाई मुक्ति दिनुहुनेछ। उहाँ क्रुसमा मर्नुहुनेछ र मृत्युबाट जीवित हुनुहुनेछ। त्यो मृत्युलाई, त्यो पापलाई, पापमाथि विजय हुनुहुनेछ र उहाँले तिमीहरूलाई छुटकारा दिनुहुनेछ। अनि येशू ख्रीष्ट पुरानो करारको भविष्यवाणी हजारौँ वर्ष अगाडि भविष्यवाणी गरिएको थियो अनि उहाँले त्यसलाई पुरा गर्नुभयो। यशैया 35 अध्यायमा हेर्छौँ भने येशू ख्रीष्टले चिन्ह चमत्कार गर्नुहुनेछ। तपाईँले यशैया 53 अध्यायमा हेर्नुहुन्छ भने येशू ख्रीष्टले क्रुसमा कसरी दुःख भोग्नुहुनेछ, येशू ख्रीष्ट अगाडि जन्मनुभन्दा अगाडि नै बताइएको त्यो दानिएल 7 अध्याय 9 अध्यायमा हेर्नुहुन्छ भने पुत्र परमेश्वर संसारमा एक दिन आउनु हुनेछ। अनि जब तपाईँले यशैया 7:14 पदमा हेर्नुहुन्छ भने उहाँ चाहिँ कन्याबाट जन्माउनुहुनेछ। भजन सङ्ग्रह 22 अध्यायमा हेर्नुहुन्छ भने उहाँले क्रुसमा भन्दै हुनुहुन्छ कि हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो। उहाँ जन्मिनुभन्दा अगाडि नै बताइएको थियो कारण उहाँ चाहिँ मुक्तिको प्रतिज्ञा पुरा गर्नको निम्ति, मानिसहरूलाई मुक्ति दिन, बचाउनको निम्ति यस संसारमा आउनुभयो। मानिसहरूको दयनीय अवस्था देखेर परमेश्वर यस संसारमा आउनुभयो। यदि मानिस हाम्रो पाप र अपराधमा मरेकै भए तापनि उहाँ जो दया र कृपा गर्नमा धनी हुनुहुन्छ। परमेश्वरले तिमीलाई कति दया गर्नुभयो मानिसहरूलाई बताइदियो। यो दुष्ट आत्मा लागेको मानिसले अब मुक्ति पाएको छ, छुटकारा पाएको छ, ऊ परमेश्वरको परिवारको सन्तान भएको छ। अब ऊ मानिसहरूलाई गएर सुसमाचार सुनाउन जान्छ। हेर्नुहोस् त, उसको जीवन परिवर्तन भएको छ, उसले त्यो समस्याबाट उसले समाधान भएको छ, छुटकारा पाएको छ। आजका मानिसहरू यो पापको अवस्थामा छन्, तर परमेश्वरले त्यो पापको उपचारको लागि आफ्नो पुत्र, एकमात्र जन्माएको पुत्रलाई क्रुसमा तपाईँ र मेरो निम्ति पठाउनुहुन्छ। मेरो निम्ति उहाँ मेरो निम्ति मर्नुभयो, मेरो सट्टामा मर्नुभयो, त मेरो दण्ड उहाँमाथि परियो। र हामीलाई धर्मी ठहर्याउनको निम्ति, हामीलाई पवित्र पार्नको निम्ति, र हामीलाई मुक्ति र अनन्त जीवन दिनको निम्ति उहाँ तपाईँ र हाम्रो निम्ति क्रुसमा बलिदान गर्नुभएको। यो हामीलाई थाहा छ सुसमाचार के हो भनेर। येशू ख्रीष्ट मानिस पापी छ, यो संसारमा जन्मिने हरेक मानिस आमा र बुवाबाट जन्मिन्छ, हरेक मानिस पापमा जन्मिन्छ, तर येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मिनु भयो। याद गर्नुहोस् त, मानिस पापी छ, पापको ज्याला मृत्यु, एक दिन मर्नुपर्छ। त्यो पापबाट हामी आफूले आफूलाई बचाउन सक्दैनौँ। अनि कसैले बचाइदिन आवश्यक छ, कसैले दया गर्न आवश्यक छ, प्रेम गर्न आवश्यक छ। अनि येशू ख्रीष्ट पठाउनु भयो, उहाँ चाहिँ कन्याबाट जन्मनु भयो। बाइबल अनुसार उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँले चिन्ह चमत्कार गर्नुभयो, यस्तो आश्चर्य कर्म गर्नुभयो जुन आश्चर्य कर्म केही अहिले हामीले भर्खरै पढ्यौँ। हेर्नुहोस् त, उहाँले वास्तविक गर्नुभयो, यो कुनै कथा होइन। अनि अन्त्यमा उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो। यदि उहाँमाथि कसैले विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। याद गर्नुहोस् त, यदि तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँले विश्वास गर्न जरुरी छ। यदि कसैले यसुमाथि विश्वास गर्छ भने उसले पापको क्षमा पाउँछ, उसले मुक्ति पाउँछ, उसले अनन्त जीवन पाउँछ। अनि यो समस्याबाट पूर्ण रूपमा छुटकारा येशू ख्रीष्टले मात्र गर्नुहुन्छ र उहाँले गर्नुभएको छ। यो व्यक्तिलाई पूर्ण रूपमा येशू ख्रीष्टले निको पार्नुभयो।
हेर्नुहोस् त, दुष्ट आत्मा लागेको मानिस छ अनि येशू ख्रीष्टले छुटकारा दिनुभयो। आज पापको कारणले यस्तै दुष्ट आत्मामा छन् प्रियहरू मानिसहरू। त्यस कारणले एउटा उदाहरण थियो, अनि बम्बईमा एउटा हस्पिटलमा एउटा दुष्ट आत्मा लागेको मानिस थियो हेर्नुहोस्, अनि आफ्नो शरीरमा तातो पानी खन्याउने, तातो पानी हुन्छ नि, त्यो पनि आफ्नो शरीरमा खन्याउने दुष्ट आत्मा लागेको मानिस, उसलाई एउटा इमर्जेन्सी हस्पिटलमा भर्ना गरिएको थियो। अनि कसैले उनको निम्ति सुसमाचार सुनाइदियो, प्रार्थना गरिदियो, उनी चाहिँ निको भएन। याद गर्नुहोस्, येशू ख्रीष्टले, यो चाहिँ वास्तविक घटना हो। अनि उनले छुटकारा पाएन, उनले मुक्ति पाएन अनि निको पनि भएन। यो चाहिँ राम्रो कुरा भएको हामी पाउन सक्छौँ। जब येशू ख्रीष्ट हाम्रो लागि हामीलाई पापबाट छुटकारा दिन, हामीलाई क्षमा, हामीलाई मुक्ति दिनको निम्ति उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो। अनि बाइबलले भन्छ उहाँ हाम्रो लागि मात्र होइन तर सारा संसारको पापको प्रायश्चित हुनुहुन्छ, सबैलाई मुक्ति दिन, सबैलाई बचाउन चाहनुहुन्छ। अनि उहाँ परमेश्वर, अरू परमेश्वर जस्तो परमेश्वर, हाम्रो जस्तो परमेश्वर अरू कोही पनि छैन। उहाँको दया, उहाँको प्रेम अत्यन्तै महान छ प्रिय। हाम्रो जीवनको उत्तर नै, हाम्रो समस्याको उत्तर नै, हाम्रो रोग बिरामको उत्तर नै येशू ख्रीष्ट हुनुहुन्छ। अनि यही पापको कारणले दोस्रो समस्या हो स्वार्थीपना। याद गर्नुहोस् त, हामीले स्वार्थीपनालाई हेरेका थियौँ। स्वार्थीपना भनेको म, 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 मेरो भनेको हुनु पर्यो, मेरो भनेको हुनु पर्यो, म, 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 त्यसपछि चाउमिन। याद गर्नुहोस् त, याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। आज यो मोमो भनेको घमण्ड हेर्नुहोस्, घर घरमा समस्या छ प्रियहरू, मद्यपान गर्ने समस्या छ, रक्सी खाने रिसाउने समस्या छ, श्रीमानको समस्या श्रीमतीले बुझि नदिने, श्रीमतीको कुरा श्रीमानले नसुनिदिने, छोराछोरीसँग नबुझिदिने, मैले भनेको हुनैपर्छ, घरमा बेमेलता छ, फाटो छ, एकता छैन, मिलाप छैन, अशान्ति छ, अरूको कुरा नसुनिदिने, अरूलाई नबुझिदिने, अनि समस्या नै समस्याले घर भरिएको छ। हरेकको घर घरमा आज समस्या छ प्रियहरू। अनि यो पापको कारणले आज हरेकको घर घरमा समस्या छ, स्वार्थीपना छ। अनि एउटा जब विवाहमा, एउटा परिवारमा जब रक्सी खाने मान्छे हुन्छ भने त्यो पुरै परिवार बिग्रेको हुन्छ प्रियहरू। जब एउटा परिवारमा एकजना रक्सी खाने मान्छे हुन्छ भने त्यो परिवार पुरै बिग्रिन्छ प्रियहरू। यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो। अनि पापको कारणले यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा भएको हामी पाउन सक्छौँ। तर याद गर्नुहोस्, यो दुष्ट आत्मा लागेको मानिसलाई येशूले देख्छ। यो दुष्ट आत्मा लागेको मानिसले येशू ख्रीष्टलाई देख्छ अनि येशूले पनि त्यो मानिसलाई हेर्नुहुन्छ जसमा 2000 फौजहरू दुष्ट आत्मा लागेका थिए। अनि येशूले हेर्नुहुन्छ र यो व्यक्तिलाई पूर्ण रूपमा निको पार्नुहुन्छ। दुष्ट आत्माले निस्केर जाने आज्ञा दिनुहुन्छ अनि उनीहरू निस्केर गएका छन्। हेर्नुहोस् त, उहाँको आज्ञा पनि पालन गर्दा रहेछन् नि। हेर्नुहोस् त, सबै येशू ख्रीष्टको मातहतमा चल्छ। यो संसार उहाँले बोल्नुहुन्छ अनि संसार सृष्टि हुन्छ। मरेको 4 दिन भएको लासलाई उठेर आइजा भन्नुहुन्छ, आउँछ। याद गर्नुहोस् त, उहाँको समुद्रलाई शान्त भइजा भन्नुहुन्छ, एक सेकेन्डमा हुन्छ। हेर्नुहोस् त, सबै कुरा उहाँको मातहतमा छन्। अनि त्यो समाधान गर्ने परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ भने हाम्रो लागि समस्या ठुलो हो त? जस्तोसुकै समस्या भए पनि ठुलो होइन नि त। यो कुरा बुझेको परमेश्वरले चाहनुहुन्छ। अनि हाम्रो जीवनमा जसरी उसको दुःख पीडालाई परमेश्वरले निको पार्नुभयो, छुटकारा दिनुभयो, अनि हाम्रो जीवनमा भएका दुःख पीडाहरू, हाम्रो जीवनमा भएका रोदनहरू, हाम्रो जीवनमा भएका समस्याहरू पनि येशू ख्रीष्टले देख्नुहुन्छ र उहाँले निको पार्नुहुन्छ। उहाँले ती समस्याबाट हामीलाई छुटकारा र समाधान दिन चाहनुहुन्छ। यो पाप र स्वार्थीपनाको समस्या येशू ख्रीष्टले मात्र जरैदेखि निको पार्न सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ। अनि यो चाहिँ वयस्क मानिस हो, यो बच्चा होइन प्रियहरू, बालक होइन, तर पूर्ण रूपले निको भएको छ। याद गर्नुहोस् त, अनि यो समस्याबाट छुटकारा पाएको छ। अनि अब तपाईँसँग, अनि उसले भन्छ म अब तपाईँसँगै रहन चाहन्छु। मलाई यस्तो लाग्छ कि म तपाईँसँगै रहन चाहन्छु। तर येशू ख्रीष्टले भन्नुहुन्छ मसँग होइन, घरमा जाऊ। अनि परमेश्वरले, येशूले तिम्रा निम्ति कति ठुला काम गर्नुभयो गएर बताइदियो। यो चाहिँ सुसमाचार पाएको, नयाँ जन्म पाएको, एउटा मुक्ति पाएको मानिसको, जब एउटा व्यक्तिले येशूमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ, उसको जीवन परिवर्तन हुन्छ, ऊ चाहिँ अब नयाँ सृष्टि हो, ऊ चाहिँ परमेश्वरको सन्तान हो। एउटा नयाँ जन्म पाएको, मुक्ति पाएको मानिसको अवस्था हेर्नुहोस् त। कुनै व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्छ, मुक्ति पाउँछ भने मलाई यस्तो लाग्छ कि म सङ्गतिमै रहन चाहन्छु, म तपाईँको वचनमै टाँसिरहन चाहन्छु, म तपाईँको सुसमाचारमा रहन चाहन्छु, म तपाईँको अनन्तका प्रार्थना सङ्गतिमा रहन चाहन्छु, घरेलु सङ्गतिमा रहन चाहन्छु। यस्तो लाग्छ कि म तपाईँको भवनमै रहन चाहन्छु, म संसारमा होइन प्रभु, तपाईँसँगै टाँसिरहन चाहन्छु। तपाईँको दया, तपाईँको प्रेम, तपाईँको क्षमापन, तपाईँको अनुग्रह मेरो लागि पर्याप्त छ भनेर उनले बताउँदछन्। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै राम्रो कुरा। अनि तर येशूले के भन्नुहुन्छ, पहिले तिमी आफ्नो घरमा जाऊ र परमेश्वरले तिम्रो निम्ति कति महान काम गर्नुभयो सबैलाई बताइदियो। हेर्नुहोस् त, मुक्ति पाएको मानिसले जहिले पनि सुसमाचार प्रचार गरिदिन्छ। हामीले भन्यौँ डेकापोलिसमा गएर उसले पुरै गाउँलाई प्रचार गर्छ अनि त्यहाँका मानिसहरू छक्क पर्छन्, हो हिजोसम्म यो त चिहान बस्ने, आज यो कसरी आयो यस्तो छक्क परेका छन् उनीहरू। हेर्नुहोस् त, येशू ख्रीष्टले मात्र जीवन परिवर्तन गरिदिनु हुन्छ। अनि यो व्यक्ति दुष्ट आत्मा लागेको चिहानमा बस्थ्यो, चिहानमा बस्ने कस्तो हुन्छ हेर्नुहोस् त। तर अब म पूर्ण रूपले निको भएको छ। अब ऊ घरमा, उसको घरमा कति शान्ति भयो होला, कति आनन्द भयो होला, कति खुसी भयो होला उसको घरमा। हेर्नुहोस् त, हेर त तिम्रो छोरा निको भएको छ, हेर त तिम्रो छोरी, तिम्रो छोरा, तिम्रो दाजु निको भएको छ, परिवारमा कस्तो एकता भयो होला, कति खुसी थियो होला मम्मी बुवालाई। हेर्नुहोस् त, याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हेर्नुहोस्, जब एउटा घरमा प्रियहरू एउटा येशू ख्रीष्टलाई विश्वास गर्छन् भने त्यो घरमा अनि त्यो परिवारमा जब येशू ख्रीष्टलाई पाउँछन् भने त्यो परिवारमा कति शान्ति हुन्छ अनि कति आनन्द हुन्छ। अनि त्योभन्दा सुन्दर कुरा अरू के हुन सक्छ प्रियहरू? हेर त, यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि मैले यस्ता मानिसहरू देखेको छु जो जीवनभरि रिसाइरहने, जो जीवनभरि खराब बाटोमा, खराब बानीमा भइरहेका मानिसहरू जब उनीहरूले येशूलाई विश्वास गरे उनीहरू पूर्ण रूपमा परिवर्तन भएको मैले देखेको छु। जब एउटा व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्छ, येशू ख्रीष्टमा विश्वास गरिसकेपछि उसको जीवन परिवर्तन हुन्छ अनि उसको परिवारको पुरै परमेश्वरले उनीहरूको हृदय परिवर्तन गरिदिनुहुन्छ र यो जरैबाट, यो समस्याबाट उहाँले छुटकारा दिनुहुन्छ। जब हाम्रो हृदय परिवर्तन गर्नुहुन्छ भने यो समस्या हाम्रो लागि कहिले पनि ठुलो लाग्दैन प्रियहरू। आज समस्या नहुने कोही पनि छैन, हरेकको जीवनमा समस्या छ, तर त्यसको समस्याको समाधान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि येशूले मात्र त्यो समस्यादेखि समाधान गर्नुहुन्छ। त्यसरी नै येशू ख्रीष्टले हाम्रो हृदयलाई परिवर्तन गर्नुभएको छ। सोच्नुहोस् त, हामी चाहिँ नयाँ सृष्टि हौँ, हामी चाहिँ मुक्ति पाएका, नयाँ जन्म पाएका मानिसहरू हौँ। त्यसपछि तेस्रो समस्या छ गरिबी। याद गर्नुहोस् त, गरिबी सधैँ मन पर्दैन हामीलाई, त धनी हुन मात्र मनपर्छ। हामी आदमका सन्तानहरूलाई म मेरो भनेको हुनु पर्यो, मैले भनेको हुनु पर्यो, म यस्तो गर्छु, म त्यस्तो गर्छु, मलाई सबै थाहा छ, अनि हामीमा त्यो छ, म धनी हुनु पर्यो होइन, धनी हुन चाहन्छ। हामी गरिब हुन मन पर्दैन हामीलाई। याद गर्नुहोस् त, धेरै कुरा मन पर्दैन हामीलाई, यो गरिबी मन पर्दैन, यो रोग बिराम पनि मन पर्दैन, मृत्यु त झन् पटक्कै मन पर्दैन। याद गर्नुहोस् त, तर हामी यही बाटो भएर जानुपर्छ। मलाई चाहिँदैन भने पनि हामी जानैपर्छ। याद गर्नुहोस् त, यो गरिबीको समस्या सबैले यसको सामना गर्नैपर्छ। यो 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई ध्यान दिएर पढेका थियौँ नि अघि, हेर्नुहोस् त, उसले आफ्नो जीवनमा सम्पूर्ण पैसा, आफ्नो भएभरको धन सम्पत्ति खर्च गरिसकेको थिए, तर केही पनि फाइदा भएको थिएन। सबै सम्पत्ति सकिसक्यो, त्यो रगत बग्ने उपचार ठिक होला भनेर 12 मिनट होइन, 12 सेकेन्ड पनि होइन, 12 घन्टा पनि होइन, 12 दिन पनि होइन, 12 हप्ता, 12 महिना पनि होइन, 12 वर्षसम्म कस्तो होला? हामीलाई त, मलाई त 12 मिनट भयो भने छटपटी हुन्छ, कतिखेर ठिक होला हेर्नुहोस् त। तर 12 वर्षसम्म कसैले पनि बुझिदिएन, कसैले उसको वास्ता, कसैले उसको मनको कुरा, उसलाई निको पार्ने कुरा कसैले पनि बुझिदिएन। तर येशू ख्रीष्ट आउनुहुन्छ त्यहाँ, हेर्नुहोस् त, उसले येशू ख्रीष्ट त्यो विश्वास छ उनीभित्र, येशूले चाहिँ निको पार्न सक्नुहुन्छ, येशूले चाहिँ निको पार्न सक्नुहुन्छ। अनि येशूले भन्नुहुन्छ, जाऊ छोरी, तिम्रो विश्वासले तिमीलाई बचाएको छ। हेर्नुहोस् त, त्यो पूर्ण रूपमा कुनै पनि सम्पत्ति सबै खर्च गरेर केही पनि सिप नलागेको जब येशू ख्रीष्टलाई पाउँछ, येशूमाथि विश्वास गरेको कारणले पूर्ण रूपमा निको हुन्छन्। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै राम्रो कुरा भएको हामी पाउन सक्छौँ। अनि आजको जीवनमा पनि मानिसहरू धेरै पैसा खर्च गरिसकेपछि जस्ताको त्यस्तै भएको हामी पाउन सक्छौँ प्रियहरू। मानिसहरू अन्तिम मर्ने अवस्थामा मात्र आउँछन् कोही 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 विश्वासमा। अनि यो के, अनि मानिसहरूले भन्छन् कि के येशूमा विश्वास गरेपछि पैसा आउँछ त, के येशू ख्रीष्ट मण्डली गयो चर्च गयो भने सबै पुग्छ त भनेर प्रश्न गर्ने गर्दछन्। तर भजन सङ्ग्रह सरी हितोपदेश 30:7 र 8 पदमा लेखकले भन्दछन्, प्रभु मैले दुईवटा कुरा तपाईँबाट मागेको छु, मलाई धनी पनि नबनाउनुहोस्, मलाई गरिब पनि नबनाउनुहोस्, अनि तर मलाई मेरो भागमा ठहर्याएको मेरो दिन दिनको मेरो लागि भोजन जुटाइदिनुहोस्, यति नै मेरो लागि पर्याप्त छ भनेर भन्छन्। भजन सङ्ग्रह 37:25 पदले भन्दछ, म जवान थिएँ, अहिले बुढो भएको छु। धर्मीजनले, विश्वासीले अहिलेसम्म, विश्वासीले धर्मीजनले अहिलेसम्म भिख माग्दै भिख माग्दै अन्नको भिख माग्दै मागेर हिँडेको अहिलेसम्म मैले देखेको छैन। याद गर्नुहोस् त, परमेश्वरले येशू ख्रीष्टमा तिमीहरूको हरेक खाँचो पुरा गरिदिनु हुनेछ भनेर फिलिप्पी 4:19 पदले बताउँदछ। तिमीहरू के खाउला, के लाउला भनेर, के पहिरौला भनेर चिन्ता नगर, मत्ती 6:25 पद। तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सबै कुरा तिमीहरूको निम्ति थपिनेछन्। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। उहाँले भन्नुभएको जसले यो समस्याबाट समाधान गर्न सक्नुहुन्छ। यो निवासले भनेको होइन, मैले भनेको होइन, कुनै पास्टरले भनेको होइन प्रियहरू हो, यो चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यसकारण हाम्रो भरोसा, हाम्रो विश्वास जहिले पनि येशू ख्रीष्टमा हुन जरुरी छ। अनि त्यो विश्वासको कर्ता सिद्ध पार्नु भने येशूमा नजर लगाउन आवश्यक छ, येशूलाई हेर्न आवश्यक छ, मानिसलाई होइन। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। विश्वास लाग्दैन भने इजरायलीहरूलाई 40 वर्षसम्म स्वर्गीय खाना खुवाउनु भयो, मन्न जुटाइदिनु भयो। उनीहरूले काम गरेर खाएका होइनन्, पसिना बगाएर खाएका होइनन् प्रियहरू हो। अनि विधवाको सारेपतको घरमा, विधवाको घरमा कहिले पनि खानेकुराको घटी भएन। अनि येशू ख्रीष्टले 5000लाई खुवाइदिनु भयो। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यस कारणले नाङ्गो भोको रहनु पर्दैन भनेर परमेश्वरको प्रतिज्ञा हो। अनि हाम्रा मिसनरी पास्टरहरूलाई तपाईँले हेर्नुहुन्छ भने उनीहरूले कसरी परमेश्वरको प्रबन्धलाई स्वीकार गरिरहेका छन्, उनीहरूले कसरी सेवकाई गरिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। एउटा बम्बईमा एउटा सानो तरकारी बेच्ने पसलमा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो। तरकारी बेचेर गाडामा आफ्नो परिवारलाई पालिरहनु भएको थियो। जब उहाँले येशूमाथि विश्वास गर्नुभयो अनि उनले अहिले मिसनरीहरूलाई सपोर्ट गर्छन्, पैसा दिन्छन्, उनले भेटी पठाउँछन् महिनामा, प्रत्येक महिनामा। त्यो पैसा कसरी आयो होला हेर्नुहोस् त। हिजो परिवार धान्न पनि उनलाई गाह्रो भइरहेको थियो, तरकारी बेचेर पसलमा, रोडको छेउमा, गाडामा भने बुझ्नु पनि सानो चटपटे पसल जस्तो हुन्छ नि, सानो बाहिर रोडमा सडकमा, त्यस्तो व्यक्ति उनीहरूको जीवन परिवर्तन भएको पाउनुहुन्छ। जब हामी आफ्नो हृदय परमेश्वरको निम्ति खोल्छौँ, हामी बाइबलले भन्छ हाम्रो जीवन परमेश्वरको निम्ति अर्पण गरिदियो, हामी हाम्रो समय दिन्छौँ परमेश्वरलाई, हामीसँग भएका मुठीहरू खोल्छौँ, हामी आफैलाई परमेश्वरको निम्ति दिन्छौँ भने उहाँले महान कामको निम्ति प्रयोग गर्नुहुन्छ र उहाँले आशिष मात्र दिनुहुन्न, उहाँले हाम्रा सबै खाँचो र प्रबन्धहरू जुटाउनुहुन्छ। त्यसपछि चौथो, सेकेन्ड लास्ट हो, यो चाहिँ बिराम अथवा रोगको समस्या छ। हेर्नुहोस् त, आज हरेकको जीवनमा अनि पहिलो परमेश्वर हुनुहुन्छ। जब हामी रोग बिराम आउँछौँ भने पहिला परमेश्वर कहाँ जानुहोस्, त्यसपछि तपाईँहरू हस्पिटलमा जानुहोस्, डक्टरहरू कहाँ जान सक्छौँ। अनि उनीहरूलाई, डक्टरहरूलाई पनि परमेश्वरले नै ज्ञान बुद्धि दिनुभएको छ। कारण यो संसार परमेश्वरले बनाउनु भएको, यो संसारमा भएका जति पनि जडीबुटीहरू छन् परमेश्वरले सृष्टि गर्नुभएको, उनीहरूलाई ज्ञान बुद्धि दिनुभएको छ। अब सबै रोगी बिरामीहरू डक्टर कहाँ गएर निको भएका छैनन् प्रियहरू। आज जति पनि रोगहरू छन् नि संसारमा, सबै डक्टर कहाँ गएर ठिक भएका छैनन् प्रियहरू। त्यसकारण हाम्रो जीवनमा परमेश्वरको आवश्यक पर्दछ। या त परमेश्वरले हामीलाई त्यो रोगबाट निको पार्नुहुन्छ, या त परमेश्वरले हामीलाई समाधानको बाटो खोलिदिनुहुन्छ, या त परमेश्वरले हामीलाई खाँचो आवश्यकताहरू, पैसाहरू जुटाइदिनुहुन्छ। एकजना कलकत्तामा एकजना मानिस हुनुहुन्थ्यो। उहाँको चाहिँ यो दिमागमा ब्रेन ट्युमर भन्ने भएको थियो, दिमागमा चाहिँ क्यान्सर भएको थियो हेर्नुहोस् यहाँ। अनि त्यसको उपचार अनि डक्टरले भनेको थियो अब 6 महिना मात्र हो, बढीमा बढी 6 महिना बाँच्छ भनेर भन्नुभएको थियो। तर कसैले उहाँलाई सुसमाचार सुनायो, उहाँले येशूमा विश्वास गर्नुभयो, उहाँले मुक्ति पनि पाउनुभयो। आज उहाँ यसरी नै म जसरी नै प्रचार गरिरहनुहुन्छ। याद गर्नुहोस् त, परमेश्वरले सम्भव गराउनुहुन्छ भन्न खोजेको।
आमेन।
परमेश्वरमा छुटकारा छ, परमेश्वरमा समाधान छ। हो, यो संसारमा समस्या छ, तर हामी परमेश्वरसँग हिँड्छौँ भने त्यो समस्याबाट हामी पूर्ण रूपमा छुटकारा पाउँछौँ, समाधान पाउँछौँ, त्यसको उपचार पाउँछौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि बर्माखेल भनेको काठमाडौँमा हाम्रै विश्वासी हुनुहुन्छ ग्रेटर ग्रेस चर्चमा रामकुमार बोगटी भनेर तपाईँले चिन्नुहुन्छ कतिजनाले। उहाँको दुईटै किडनी फेल भएको छ, उहाँ अहिलेसम्म सेवकाई गरिरहनु भएको छ। दुईटा किडनी छैन उहाँको, उहाँ अहिलेसम्म सेवकाई गरिरहनु भएको छ काठमाडौँमा, हाम्रै चर्चमा हुनुहुन्छ उहाँ चाहिँ। याद गर्नुहोस् त, भन्न खोजेको परमेश्वर डक्टरहरूभन्दा पनि असल डक्टर हुनुहुन्छ। कतिपय रोगहरू निको पार्नुहुन्छ परमेश्वरको महिमा गर्नको लागि। यो चाहिँ अत्यन्तै राम्रो कुरा। र अन्तिम कुरा मृत्यु। अनि यो मृत्यु भन्ने शब्द हामी कसैलाई मन पर्दैन, हेर्नुहोस्, मन पर्दैन, हामी मर्न पनि चाहँदैनौँ। अनि यो संसारमा जन्मेको हरेक व्यक्तिले अनि यसको सामना गर्नुपर्छ। एउटा छोराले आफ्नो बुवालाई सोधेछ, ड्याडी अनि के हामी सबैजना मर्नुपर्छ र? मऱ्यो भने यो संसार कति रमाइलो छ है, एक दिन यो संसार मऱ्यो भने के हुन्छ होला, कहाँ जान्छन् होला यी मानिसहरू, यतिका मानिसहरू मरेर त्यहाँ केही न केही छ है त्यहाँ ठाउँ, त्यहाँ अर्को संसार होला यस्तै नरमाइलो भनेर उसले आफ्नो बुवालाई सोध्छ। अनि मानिस मरेपछि के हुन्छ, कहाँ जान्छ होला भनेर उसले सोध्छ। नमर्ने कोही छ यो संसारमा? एउटा व्यक्ति हुनुहुन्छ, याद गर्नुहोस्। अयुबले पनि, उसको अयुबको जीवनमा पनि यस्तै प्रश्न आएको थियो। हेर्नुहोस्, अयुब 14:14 पदमा पढ्नुहुन्छ भने के मानिस मऱ्यो भने फेरि जीवित भएर उठ्न सक्छ र? आजको हरेक संसारमा मानिसहरूको समस्या यही नै हो प्रियहरू, मृत्युदेखि सबैजना डराउँछन्। तपाईँ धनी हुन सक्नुहुन्छ, तपाईँ ट्यालेन्ट हुनुहोला, तपाईँ धेरै पढे लेखेको हुनुहोला होला, अनि तपाईँ धेरै जान्ने हुनुहोला, साइन्टिस्ट हुनुहुन्छ, डक्टर हुनुहुन्छ होला, तपाईँ करोडपति हुनुहुन्छ होला, तपाईँ डिग्री पढ्नु भएको छ होला, तर याद गर्नुहोस् एक दिन तपाईँ एक्लै हुनुहुनेछ। एक दिन तपाईँले कुनै पनि कुराले बचाउने छैन, तपाईँ सास फेर्ने औकात पनि हुने छैन। तपाईँको डक्टरले पनि तपाईँलाई हात जोड्नेछ एक दिन, सरी म तपाईँको बिरामीको लागि उपचार गर्न सक्दिनँ भनेर। अनि त्यो दिन तपाईँ भन्नुहुन्छ यो पढाउला, यो कमाउला, यस्तो गरौँला, त्यस्तो गरौँला, के गर्नुहुन्छ? त्यसरी हेर्ने पनि आँखा आउने छैन तपाईँसँग, त्यो क्षमता आउने छैन। याद गर्नुहोस् त। तर अयुबले यही प्रश्न गर्छन् के मानिस मऱ्यो भने जीवित हुन सक्छ? यूहन्ना 11:25 पदमा येशूले भन्नुहुन्छ सक्छ, पुनरुत्थान र जीवन म नै हुँ, म माथि विश्वास गर्ने कहिले पनि मर्ने छैन, कारण बाटो सत्य र जीवन म नै हुँ।
आमेन।
हेर म एक समयमा मरेको थिएँ, तर हेर त म सधैँभरिको निम्ति जीवित भएको छु र मृत्यु र नरकका चाबीहरू मसँग छ। यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मृत्युदेखि डराउनु पर्दैन। यो मृत्युको समस्याबाट येशू ख्रीष्टले मात्र छुटकारा दिन सक्नुहुन्छ। येशू ख्रीष्ट मात्र यस समस्याको समाधान हुनुहुन्छ। याद गर्नुहोस् त। अनि येशू ख्रीष्ट यस संसारमा कन्याबाट आउनुभयो, हामीलाई थाहा छ। परमेश्वरले मानिसलाई अनन्तको निम्ति बनाउनु भएको, अनि येशू ख्रीष्ट कन्याबाट आउनुभयो। उहाँले पाप गर्नु भएन, तर हामी सबैको पापलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो र उहाँ तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो। उहाँले इतिहासमा पहिलोपटक मृत्युलाई जित्नुभयो। उहाँ एकजना व्यक्ति मात्र हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वरले येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो। अनि येशूले मृत्युलाई जित्नुभयो, हेर्नुहोस् त। अनि येशूले भन्नुभयो म जीवित भएको हुनाले तिमीहरू पनि जीवित हुनुहुन्छ। त्यस कारणले कुनै पनि विश्वासी हामी कहिले पनि मर्दैनौँ। अघि भनेका थियौँ नि हामीले, सुतेकी छे, त्यो मरेकी छैन, यो ठिटी सुतेकी छ भनेर त्यहाँ प्रयोग गरिएको थियो। मरेको छ भन्ने शब्द छ। त्यही भएर हामी विश्वासी मर्दैनौँ कहिले पनि। हामी यहाँ सुत्छौँ, आँखा चिम्म गर्छौँ, हामी परमेश्वरको काखमा बिउजाउँछौँ, हामी परमेश्वरको अगाडि खोल्छौँ आँखा, यहाँ निदाउँछौँ, हामी परमेश्वरको उपस्थितिमा खोल्छौँ। एउटा विश्वासी कहिले पनि मर्दैन प्रियहरू। त्यही भएर मृत्यु भनेको हाम्रो नयाँ जीवनको सुरुवात हो। हामी अनन्तताको यात्रामा प्रवेश गर्दछौँ। त्यसकारण हामी सुतेको भन्छौँ। जब हामी जुन दिन यो शरीरलाई छोड्छौँ, हामी त्यही क्षण हामी येशू ख्रीष्टको उपस्थितिमा हुन्छौँ, परमेश्वरको साथमा स्वर्गमा हुन्छौँ। अनि हाम्रो लागि ऱ्याप्चर छ त्यहाँ पर्खिएको। एक दिन हामीलाई परमेश्वरले उठाएर लिने प्रतिज्ञा गर्नुभएको छ। उहाँ आज तपाईँहरू हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। अनि उहाँ ऱ्याप्चरमा हामीलाई लिन आउनुहुनेछ। अनि एक दिन हामी येशू ख्रीष्ट जस्तो हुनुहुन्छ उहाँलाई त्यस्तै देख्नेछौँ। अनि हाम्रो शरीर पनि महिमित शरीर हुनेछ। यो शरीरलाई हामी छोड्नेछौँ। त्यो शरीरमा पाप हुँदैन, त्यो शरीरमा यो समस्या हुँदैन, त्यो महिमित शरीरमा यसरी रोग लाग्दैन प्रियहरू। त्यहाँ गरिबी हुँदैन, त्यहाँ स्वार्थीपना हुँदैन, त्यहाँ पाप हुँदैन, त्यहाँ बिरामी पनि हुँदैन, त्यहाँ आँसु हुँदैन, त्यहाँ हस्पिटल हुँदैन, त्यहाँ यसरी पैसा कमाउनु पर्दैन प्रियहरू। अनि त्यो संसार चाहिँ तपाईँको र मेरो निम्ति पर्खेर बसेको छ प्रियहरू। अनि त्यो संसारको निम्ति परमेश्वरले हामीलाई तयार पार्नु भएको छ। अनि हामी मुक्ति पाएका मानिसहरू चाहिँ त्यो ठाउँमा जानेछौँ। येशूमाथि विश्वास गर्ने विश्वासीहरू चाहिँ त्यो ठाउँमा हुनेछन्। त्यसकारण प्रत्येक समस्याको समाधान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज हामीले एउटै कुरा सिकौँ कि हामीले कतिवटा समस्यालाई हेऱ्यौँ? पाँचवटा समस्यालाई हेऱ्यौँ। पहिलो समस्या के थियो? पाप हेरेका थियौँ। त्यसपछि दोस्रो समस्या स्वार्थीपना। तेस्रो समस्या हेरेका थियौँ गरिबी, हामी गरिब हुन्छौँ। चौथो समस्या के थियो? बिराम, हामी रोग आउनेछ। अन्तिम समस्या भनेको मृत्यु हो। धेरै समस्या छन्, तर यी यति समस्या, यी सबै समस्याको जवाब को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। एकमात्र सृष्टि भनेको मानिस हो। याद गर्नुहोस्, एकमात्र रगत रातो, एकमात्र जाति मानिस हो, एकमात्र समस्या भनेको पाप हो। सबैजना पापको रोगमा थला परेका छन्। यो पापको एकमात्र समाधान र एकमात्र उपचार भनेको येशू ख्रीष्ट मात्र हुनुहुन्छ। जब येशूलाई कुनै व्यक्तिले पाउँछ भने यो सबै कुरामाथि विजय हुन्छ। अनि जब हामीले यो कुरालाई बुझ्छौँ भने हाम्रो जीवनमा आएकी जस्तासुकै परिस्थिति समस्यामाथि पनि हामी विजय जीवन भएर जिउन सक्छौँ। येशू ख्रीष्टले हामीलाई पूर्ण रूपमा यो समस्यामाथि विजय हुन सामर्थ्य दिनुहुन्छ। हामी एउटा विजय जीवन जिउनको निम्ति पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ। अनि हामी यो जीवन जिउँछौँ भने हामी हाम्रो छेउमा बस्दै गरेको विश्वासले हामी उत्साह दिन्छौँ। खाँचोमा परेको समस्यामा भएको विश्वासले हामी उत्साह दिन्छौँ। उहाँ परमेश्वरले समाधान हुनुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन। आमेन।